नमस्कार। आज एउटा विनिर्मित कथा लिएर प्रस्तुत भएको छु। विश्वेश्वरप्रसाद काेइरालाका तीनवटा कथा शत्रु, मधेसतिर र दोषी चस्मा कथाका पात्रलाई लिएर तिनको यसमा विनिर्माण गरिएको छ। शीर्षक छ के पटाक्षेप हुन्छ र कथाको। सुरु गर्छु। आँखामा राखे पनि नबिजाउने जस्ता कृष्ण रायलाई श्रीमानका रूपमा पाएर विधवाको जीवन धन्य भएको थियो। आइमैहरूको टोले गफमा विधवाले एक दिन भनेकी पनि थिइन्, उहाँ त देवता जस्तो, आँखामा राखे पनि नबिजाउने मानिस। उनले कहिले देवता भेटेर आँखामा राखिन् वा काखमा, त्यो त थाहा भएन। तर एउटी महिलाले भने रमाइलो मान्दै भनिन्, रायजी नबिजाए पनि उनका रौँ त बिजाउँदा हुन्। त्यसपछि ठुलो आवाजसहित त्यहाँ हाँसोको लामै फोहोरा छुटेको थियो। गोरेले गहनाको पोको चोरेर भागेपछि विधवा निकै उदास देखिएकी थिइन्। बाटामा एक शब्द पनि नबोलिकन तिनी मधेस झरेकी थिइन्। कृष्ण राय भर्खरै पुलिस चौकीबाट फर्कँदै थिए। महिनौ हुँदा पनि लट्ठी हान्ने मान्छे पत्ता नलागेकामा निराश भएका थिए। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध हुँदो रहेछ। उनको दिमागमा यही कुरा मडारिरहेको थियो। उनको नजर आँपको छहारीमा विश्राम गरिरहेकी विधवामाथि पर्यो। विधवा उनलाई एकहोरो हेरिरहेकी रहेछन्। रायजीलाई अप्ठ्यारो महसुस भयो, तर अघि दिमागमा मडारिरहेका विचारहरू स्वाट्टै हराएकामा उनी ती विधवाप्रति अनुगृहित हुन पुगे। तपाईँलाई त यहाँ यसअघि कहिले देखे जस्तो लागेन, तपाईँ को हुनुहुन्छ? नजिकै गएर रायजीले सौम्य बोलीमा सोधे। म पहाडतिरकी, विधवाले अनुहार केही रातो बनाएर बोलिन्। केही समयसम्म हेराहेर मात्र भइरह्यो। के कामले मधेस झर्नु भएको? रायजी सहज बन्न खोजे। कति पनि अप्ठ्यारो नमानी विधवाले भनिन्, घरजम गर्न। पात्र भेट्टाउनु भयो त? उत्सुक हुँदै रायजीले सोधे। छैन, विधवाले छोटो उत्तर दिइन्। मलाई कस्तो मान्नुहुन्छ? पाठकहरू, यहाँनिर मलाई अलिकति रिस उठेकै हो। कति हतार परेको रायजीलाई। अहिलेका पाठकहरू धेरै सचेत छन्, जे लेखे पनि पताइदिने खालका छैनन्, हतार नगरौँ, मैले भनेकै थिएँ। तर रायजी, मलाई पाठकको भन्दा मेरो जीवनको चिन्ता धेरै छ पृथ्वीजी। सान्दाजुले यसै अलपत्र छाडेर जानुभयो, यो राम्रै मौका ठानेको छु मैले, तपाईँ यसमा बाधा नहाल्नुहोस् भन्दै अगाडि बढिहाले। रायजीको प्रश्नपछि विधवाको अनुहारमा अनौठो चमक देखियो। मलाई बढी रिस त झन् यहाँनिर उठ्यो। केवल दुई चार संवाद, एउटाको प्रस्ताव, अर्काको स्वीकार। के गर्ने, पात्रहरू अब लेखकका नियन्त्रणमा मात्र रहेनन्। रायजीका घरमा विवाहको चहल पहल छ। साज सज्जा, मान्छेहरूको ओहोर दोहोर, कसैलाई यसै अनावश्यक हतारो, कोही कुर्सीमा ढसमस्स बसेका, पकाउनेहरू, सजाउनेहरू, रमाउनेहरू, जिस्क्याउनेहरू, जिस्किनेहरू सबै आफ्ना कर्ममा व्यस्त। तर त्यहाँ मण्डपमा पण्डित भने अनौठो पहिरनमा देखिए। तल जिन्स, माथि टी सर्ट, घाँटीमा केही रुद्राक्षका माला, कालो चस्मा टाउकामा। मलाई उत्सुकताले छोयो र रायजीलाई कोट्याउँदै सोधेँ, यी पण्डित को हुन्? रायजीले आश्चर्य मान्दै भने, ल चिन्नु भएन? अब लेखकहरू पनि दिग्भ्रमित हुन थालेछन्। होइन, तपाईँहरू आजकल खास कुरा लेख्नु हुँदैन कि कसो? त्यस्तो होइन रायजी, नचिनेपछि त सोध्नु पर्यो नि। उहिल्यै कता हो कता देखे जस्तो त लागेको हो, तर ठम्म्याउन सकिनँ। उहाँ केशवराज, छाती फुलाउँदै रायजीले भने, मधेसमा बिर्ता पाएर आउनुभएको। अहिले पनि उहाँलाई धेरै राम्रो छ। अहिले त उहाँलाई धेरै राम्रो छ। त्यो चस्माको लफडा पनि छैन, उहाँका आँखा ठिक भइसके। ए, म लामो लेग्रो तानेर बोल्छु। हाम्रो संवादलाई बिथोल्दै एकजना बुजुर्गले रायजीलाई कोट्याउँदै सोधे, होइन, यो विवाहबाट तपाईँ के सिद्ध गर्न खोज्दै हुनुहुन्छ रायजी? कि समाजमा विधवा विवाहको परम्परा बसाउने इच्छा राख्नुभएको छ? होइन होइन, त्यस्तो केही होइन। हाम्रो समाजमा विधवा विवाहको परम्परा त थियो नि पहिलेदेखि, फेरि गिरिजा बाबुले पनि गर्नुभएकै हो। मैले त्यस्तो कुनै योगदान दिने विचारले होइन। बरु अहिलेको यो परिवेशमा पहाडी र मधेसीको विवाहले एउटा एकत्वको सन्देश जान्छ कि भन्ने क्षुद्र स्वार्थ भने छ है मेरो। यहाँनिर मलाई फेरि रिस उठेर आयो। कृष्ण रायजी समयको हेक्का नै नराखी सीमा नागेर बोल्न थाले। मैले कोट्याउँदै थिएँ, बुजुर्गले उछार्नै दिएनन्। नानीको नाम चाहिँ के रहेछ? उनले सोधिहाले। विधवा, रायजीको जवाफ थियो। कस्तो नाम हो यो? यस्तो परिचय पनि मानिसले बोकी हिँड्नु? बुजुर्ग आश्चर्य मान्दै थिए। अब फेर्नु पर्ला सान्दाजुले राखिदिएको नाम। त्यत्रो व्यक्तित्वका कार्यहरू त्यसै कहाँ हटाउन सकिन्छ हजुर? सम्मान भावले गर्दा यही नाम छ, चिन्ता नगर्नुहोस्, अब पक्कै फेर्नेछु। रायजी प्रतिज्ञा भावमुद्रामा देखिए।
केशवराजले दुलहा दुलहीलाई मण्डपमा डाके। विवाह यज्ञ अगाडि बढ्दै गयो, सकियो पनि। पाठकहरू, यहाँनिर तपाईँको चाहना पुरा हुने सम्भावना देखिँदैन। विवाहको पहिलो रातका बारेमा लेख्न यहाँ त्यति उपयुक्त हो जस्तो लागेन। दुवैका आफ्नो अनुभव थिए, यति मात्र भन्छु, आफ्नो अनुभवको ती दुवैले सर्वोत्तम उपयोग गरे। कृष्ण राय र डोल्मा निकै खुसी थिए। यहाँनिर भन्नै पर्ने हुन्छ, कृष्ण राय मधेस र पहाड मात्र होइन, हिमालको एकत्व पनि चाहन्थे। भौतिकीले नसही कमसेकम त्यसको आभासले पनि मन शीतल होस्, यही अभिलाषाले उनले विधवाको नाम डोल्मा राखेका थिए, विधवाकै सहमतिमा। अब भनौँ, दुवै खुसी थिए। विवाहको त्यस्तै 2-3 महिना नै भनौँ, दुवै बजार गएर फर्केका थिए। विभिन्न सामग्रीहरू किनमेल गरी पोका पन्तुरा बोकेर घरतिर आउँदै थिए। कृष्ण रायमाथि लट्ठी प्रहार भयो। पाठकहरू, यसपटक लट्ठीको चोट खेर गएन, किनभने यहाँ अनुमान गरिरहनु पर्ने कुरा नै देखिएन। कृष्ण राय रक्ताम्य भएर भुइँमा पछारिएका थिए। डोल्माले चर्कै गरी गुहारको आवाज लगाएकी थिइन्। गाउँलेहरू मिलेर रायजीलाई अस्पताल लाने तर्खर गर्दै थिए। त्यति बेला तँ कहाँ थिइस् भन्नुहोला। अचम्मै भयो। त्यसभन्दा अघिसम्म त कृष्ण राय र डोल्माको चरित्रलाई सकेसम्म मैले चाहे जसरी विकास गर्न उनीहरूकै साथमा थिएँ, तर लट्ठी प्रहारसँगै एउटा नारी हातले मलाई तानेर लग्यो। पछि थाहा भयो रायजी बेहोस भएछन् र अहिलेसम्म पनि होस आएको रहेनछ। डोल्मा पुलिस चौकीमा थिइन्, रिपोर्ट लेखाउन आएकी। पुलिसले सोध्दै थिए, तपाईँलाई कसैमाथि शङ्का छ डोल्माजी? डोल्माजी के भनिदिउन् कुन्नी, तर सुन्नै पाइएन। अघि नै मलाई तानेर लाने नारीले चर्कै स्वरमा बोलिन्, किन शङ्काको कुरा गर्नुहुन्छ दरोगा साहेब? तपाईँहरू खालि शङ्का मात्रै गरिरहनुहोस्, यहाँ शङ्का गर्नुपर्ने केही छैन। रायजीलाई मैले नै बजाइदिएकी थिएँ। तपाईँ को हो? दरोगाले अलि आश्चर्य मान्दै सोधे। तपाईँ चिन्नुहुन्छ? फेरि डोल्मातिर इङ्गित गर्दै सोधे। डोल्माले नचिन्ने भावमा टाउको हल्लाइन्। ती नारीले मलाई आफ्नो परिचय दिन इसारा गरिन्। मलाई तानेर लगेपछि तिनले आफ्नो व्यथा सुनाएकी थिइन् र थानामा आफूले त्यति मिलाएर भन्न नसक्ने भएकाले मिलाएर भनिदिन मलाई अनुरोध गरेकी थिइन्। उहाँ रायजीकी जेठी श्रीमती, मैले परिचय गराइदिएँ। दरोगाले निकै रहस्यमय भावमा हामीलाई हेरे। डोल्मा त झन्डै लडोला झैँ गरिन्, तर त्यहाँ उपस्थित बुजुर्ग गाउँलेहरू भने मुसुमुसु हाँसिरहेका थिए। हामी त चिन्छौँ उहाँलाई, तर दरोगा साहेब नयाँ हुनुहुन्छ, अनि यो गाउँ बाहेक बाहिरकाले त चिन्ने कुरा पनि भएन, एकजना बुजुर्गले बिस्तारै बताए। कसरी चिन्नु त? नारी नराम्ररी झोक्किइन् र मलाई इसारा गरिन्। त्यही त, कृष्ण रायका सन्तान थिएनन्, यो त सबैलाई थाहा थियो, तर सन्तान हुनलाई पहिला जन्माउनेवाला हुनुपर्छ कि पर्दैन? कि कृष्ण राय एक्लै बर्माजीले चाहिँ सन्तान जन्माउने हैसियत राख्थे? नारीका भावलाई मैले आफ्नै ढाँचामा प्रस्तुत गरिदिएँ। रायजीको त्यत्रो घर छ, नोकर चाकरको वर्णन छ, टाढाको पालेको भतिजाको कुरा छ, को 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 चर्चा छ, तर खै मेरो चर्चा? उनका भावलाई म पस्कँदै जान्छु। उनी खाइपिई सुत्ने तर्खर गरेको कुरा पनि छ। मैले नपकाइदिएका भए के खान्थे, भुत्रो? उनको जीवनलाई असफल कसैले भन्न सक्दैन होला, तर त्यसमा मेरो भूमिका खै? के तिनी एक्लै सफल थिए? उनीमाथि त्यत्रो लट्ठीको प्रहार भएको छ, अनि मैले बिलौना पनि गर्न नपाउने? यसरी मेरो अस्तित्व नै सिद्ध्याउन हुन्छ? कमसेकम थानामा जाँदा त मलाई लिएर जानुपर्छ। के थाहा मसँगको रिसले पनि कसैले आक्रमण गरेको हुन सक्दो हो। कोही उनले राम्ररी चिन्न नसकेका मान्छेको चरित्र मलाई थाहा हुँदो हो। अचम्म, हेप्नुको पनि सीमा हुन्छ। यी भाव उनैका थिए। अँ ल ठिक छ, त्यतिसम्म त माने, तर त्यति सज्जन मान्छेलाई मरणासन्न हुने गरी लट्ठीले किन हान्नुभएको त? दरोगाको प्रश्न थियो यो। सज्जन? इस सज्जन! नारीले लेप्र्याउँदै थिइन्। उनलाई रोकेर इसारा पनि नपर्खी मैले नै बोले, के को सज्जन? त्यो त बाहिरबाट देखिँदालाई, अरूहरूलाई थियो। त्यति सज्जन भइदिएका भए मैले किन माइत गएर बस्नु पर्थ्यो? ए, तपाईँ माइतमा हुनुहुन्थ्यो? दरोगाले नै बोलेका थिए। के गर्नु त, घरमा त टिक्न खान दिएका भए पो। खालि सन्तान जन्माउन सकिनस् भन्दै टोकिरहन्थे। मैले सहेकै थिएँ। त्यो लट्ठी प्रहारपछि त दिनदिनै तैँले नै पो मलाई मार्न हानेकी त होइनस् भन्दै झगडा गर्न थाले। नाना भाँती नचाहिँदा आशंकाहरू गर्दै कटु गाली गर्न थाले। कति सहनु? त्यसैले केही महिना बस्न निदो गरी माइत हिँडेकी थिएँ। यहाँ त यस्तो चर्तीकला गरेका रहेछ। अनि तपाईँहरूलाई त थाहा रहेछ त, दोस्रो विवाह गर्नबाट रोक्नु पर्दैन थियो, झन् उल्टै जन्ती भएर रमाइलो गर्ने। यो चाहिँ दरोगाको होइन, मेरो आवाज थियो त्यहाँ उपस्थित बुजुर्गहरूप्रति। अब गाउँको भद्र सबैले मानेका मानिस, त्यति ठुला मान्छेले गरेको निर्णय हामीले कसरी विरोध गर्नु? बुजुर्ग मध्येका एकको आवाज थियो। सधैँ ठुला भनेरै चुप बस्ने, सधैँ बलिया भनेरै दबिरहने, अब हाम्रा कुरा सुन्नुपर्छ तिमीहरूले, अब हाम्रा पीडा बुझ्नुपर्छ तिमीहरूले, अब हाम्रा कुरा लेख्नुपर्छ तिमीहरूले। पृथ्वी, तिमी नयाँ पुस्ताका लेखकलाई साक्षी राखेर बोलेकी छु मैले, अब हाम्रा कथा लेख्नुपर्छ तिमीहरूले। नारीको आवाज थियो यो।
त्यसै समयमा एकजना युवक दगुर्दै थानामा आइपुग्यो। हस्याङ फस्याङमै सुवा सुवा गर्दै उसले भन्यो, कृष्ण रायजीलाई होस आयो, उहाँले भनेर पठाउनु भएको हो न हो, यो गोरेको काम हुनुपर्छ। अलि अस्ति बजारमा घुम्न निस्कँदा अचानक उसँग भेट भएथ्यो। डोल्मालाई मसँग देखेर खाउँला झैँ गरी हेर्दै थियो। कुनै पहाडी पार्टीको नेता पनि हो रे। धन्यवाद।